दर्शकवृन्द नमस्कार, म रमेश विश्वकर्मा भलकोट फास्ट टिभीमा यहाँलाई धेरै धेरै स्वागत छ। दर्शकवृन्द, आज अखिल भारत नेपाली एकता मञ्च तलवाडा नगर समिति अन्तर्गत दसुवा तान्दा बेगवाल संयुक्त एरिया समिति गठन भएको छ। 7 महिना 8 गते 2021 को प्रथम पूर्ण एरिया समिति गठन गरिएको छ। कार्यक्रममा प्रमुख अतिथि तलवाडा नगर समितिका अध्यक्ष निमबहादुर विक र नगर समितिका उपाध्यक्ष केशव खनालको विशेष उपस्थिति रहेको थियो। एरिया समितिका अध्यक्ष श्याम कुमारको अध्यक्षता र नगर समितिका सचिव तुलासिंह विकले कार्यक्रम सञ्चालन गर्नुभएको थियो र कार्यक्रममा नयाँ समिति पुनर्गठन र नयाँ नीति र प्रवास जनसम्बन्धलाई मजबुत र आर्थिक नैतिक भौतिकलाई आगामी कार्यकालमा विशेष जोड दिने संयुक्त एरिया समितिको सहमति भएको छ। नयाँ भिडियो हेर्नको लागि भलकोट टिभी फास्टलाई लाइक सब्सक्राइब गर्न नबिर्सिनुहोला र सबैभन्दा पहिले मेरो भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला।
नेपाली एकता मञ्च तलवाडा नगर समितिद्वारा सञ्चालित एरिया समिति दसुवा तान्दा र बेगवालमा बसेको बैठकको निर्णयअनुसार आज हाम्रा यस बैठकमा हामीले नयाँ समिति गठन गरेका छौँ। यस बैठकमा नयाँ समितिहरूलाई पुनर्निर्माण नयाँ समिति चयन गरेको, यस नयाँ समिति चयन गरिएकोमा एरिया समिति दसुवा तान्दा र बेगवालबाट संयुक्त रूपमा चयन गरिएको छ। यसमा अध्यक्षमा श्री भोगीराम विक रहनुभएको छ। उहाँलाई चाहिँ खाडाले हाम्रा नगर समिति अध्यक्ष र उपाध्यक्षज्यूले सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी उपाध्यक्षमा हाम्रा सागर सुनारज्यूलाई एरिया समितिका उपाध्यक्षमा चयनित भएको छ। नवनियुक्त उपाध्यक्षज्यूलाई पनि हार्दिक बधाईका साथ म उहाँलाई स्वागत गर्न चाहन्छु। र यसै गरी सचिवमा रणबहादुरजी पुरानै सचिव हुनुहुन्छ। उहाँले चाहिँ 2 वर्षको कार्यकाल राम्रो सफलतापूर्वक गर्नुभएको र उहाँलाई फेरि उहाँलाई नै राखियो। त्यसपछि उपसचिवमा तीर्थबहादुर विक बेगवालबाट उहाँलाई उपसचिवमा राखिएको छ। उहाँ उपस्थित हुनुभएको छैन आज, उहाँ विशेष कामले चाहिँ आउनु भएन। तपाईँ मोबाइल मार्फत तीर्थबहादुरज्यूलाई पनि हामी सम्मान गर्दछौँ। उहाँको खाता र उहाँको चाहिँ यहीँ हाम्रो पार्टी कार्यालयमा रहनेछ, उहाँलाई चाहिँ हामी पछि गर्नेछौँ। यसै गरी कोष अध्यक्षमा हाम्रा समाजसेवी रमेश विकज्यूलाई अब नयाँ नवनियुक्त कोष अध्यक्षमा नियुक्ति गरिएको छ। एरिया समिति दसुवा तान्दा र बेगवालको संयुक्त रूपमा उहाँलाई चाहिँ कोषाध्यक्षको रूपमा कोषाध्यक्ष बनाइएको छ। त्यसै गरी उपकोषमा जीवन विक तान्दा नरिवीर, उपनाम नरिवीर उहाँको नेपालमा अनि यहाँ जीवन भनेर चिनिन्छ, उहाँलाई पनि उपकोष अध्यक्षमा उहाँलाई धेरै धन्यवाद छ। अबिर नलगाइकन उहाँलाई। त्यसपछि हामी सदस्यमा रोशन विकज्यूलाई, सदस्य हाम्रो रोशन विकजी युवा हुनहार हुनुहुन्छ, उहाँ समयमा खेलाडी पनि हुनुहुन्थ्यो, युवा मञ्चबाट उहाँलाई चाहिँ हामी सदस्यमा राखेका छौँ। त्यसै गरी सल्लाहकारमा श्याम मिजारज्यूलाई, श्याम कुमारज्यूलाई पूर्व अध्यक्ष, उहाँले चाहिँ अहिले नगर समितिको सदस्य र अब एरिया समितिको उहाँलाई चाहिँ सल्लाहकारमा राखिएको छ। श्याम कुमारज्यू एकछिन तल राख्नुहोस् प्लिज, पछि गर्नु होला। ल श्याम कुमारज्यू सल्लाहकारमा एरिया समितिको वरिष्ठ सल्लाहकार। अनि त्यसै गरी हामी चाहिँ सदस्यमा इन्द्रबहादुर विकज्यूलाई, उपनाम चाहिँ इन्द्र भूषण, उहाँ हाम्रो निचुकोला 5 कार्यगाउँबाट हुनुहुन्छ। उहाँलाई पनि हामी प्रवासी एकता मञ्चबाट हामी एरिया समितिको सदस्यमा, उहाँ क्रियाशील सदस्यमा उहाँलाई पनि धेरै धेरै बधाईका साथ तपाईँलाई दिन चाहन्छौँ। यसपछि परम सुनारजीलाई पनि हामी सदस्यमा नियुक्त गरेछौँ, परम सुनारज्यू। अनि यसै गरी जितेन्द्र सुनारज्यू, उहाँलाई पनि हाम्रा एरिया समितिको क्रियाशील सदस्यमा। अनि हिराबहादुर विकज्यू, विकज्यूलाई पनि म यस एरिया समितिको सदस्यमा, क्रियाशील सदस्यमा, यसै गरी शेरबहादुर विकज्यूलाई पनि नयाँ सदस्यमा राखिएको शेरबहादुर विकज्यू। त्यसपछि हाम्रा पुनी विकज्यूलाई पनि हाम्रो यस एरिया समितिको सदस्यमा नियुक्त गरेका छौँ। पुनी विकज्यू होइन त, ए दिएको के उनलाई छिन्नु छैन के औँठी माग्नु के भिन्दरको माग्नु भिन्दरको औँठी। ल यसै गरी हाम्रा सदस्यमा हाम्रा उपकोष सदस्यमा हाम्रो आजबहादुर विकज्यूलाई पनि हामी चाहिँ राखेका छौँ। यता छ सबै हाम्रो आजबहादुर विकज्यूलाई पनि ल नवनियुक्त कोष सदस्यमा एकदम राम्रो तपाईँको कार्यकाल सफल रहोस् भनी तपाईँलाई धेरै धेरै धन्यवाद। यसै गरी सम्पूर्ण साथीहरूमा हाम्रा सदस्यहरूमा रहनु भएको छ दिलीप विक, माया थापा, अनि अजय थापा, अनि सुभाष विक, लक्षिन भोलकोट, जीवन भूषाल, अनिल विक, अनि खिम विक। ल यसै गरी रामलाल विक गरी हाम्रो 24 जनाको सदस्यको नवनियुक्त सदस्यहरूको 24 जनाको टिम भएको छ। यो टिमले चाहिँ नयाँ युवाहरूले चाहिँ हाम्रा रोजाइ, अहिलेको हाम्रो आवश्यकता, हाम्रो नवयुवाहरूको एकता, यो एकता र यो आवश्यकतालाई पुरा गर्नको लागि हाम्रा नवनियुक्त अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण टोलीले हाम्रो यो प्रवासका कमिटीलाई अगाडि बढाउँदै आउने समयमा राम्रो ठुलो सम्मेलन गरी सम्पूर्ण यो इलाका साथीवासीहरूलाई नयाँ सन्देश दिनुहुनेछ भन्दै म आजको यस कार्यक्रमलाई अध्यक्ष मार्फत समापन भयो भन्दै म आजको यस कार्यक्रमलाई चाहिँ बिदा गर्दै अन्तिम लिँदैछु। धन्यवाद।